एभ्रिबडी, आज चाहिँ हो 27 सेप्टेम्बर अनि 4 बजेर 48 मिनट गएको छ। म चाहिँ छु मेरो साथी सुशान्तको घरमा पोखरामा। हामी चाहिँ लाग्दैछौँ अप्पर मुस्ताङको लागि आज। अनि त्यही हो, उठिसक्यो, अब यसो रेडी हुन लाग्यो। रेडी भएर हामी चाहिँ निस्किन्छ होला एकछिनमा। अब आधी घन्टा जति टाइम लाग्ला, सायद 5:30 6 बज्छ होला। ठिक छ, के हुन्छ बाटोमा अपडेट गराउँदै गरौँला। पोखरामा ल अन्नपूर्ण रेन्ज पुरै देखिरहेको छ। यस्तो दामी छ बिहान बिहानको भ्यूहरू। माछापुच्छ्रे क्लियर, एकदम क्लियर, दामी हो। ल हामी चाहिँ अब निस्किन लागेको। अनि यहाँबाट एडमलाई यसो भेट्न आएको, यत्रो फुच्चे थियो, अहिले यत्रो ठुलो भइसक्यो।
6 बजेर 9 मिनट। अनि ट्रिप 20, ट्रिप 1 कति भयो? 307 किलोमिटर टोटल चलाएको छु मैले 3 दिनमा। हेटौँडा गएर त्यहाँबाट आइयो हिजो हेटौँडा टु पोखरा। जता हेरे पनि हिमालै हिमाल हिमालै हिमाल छ क्या, कति दामी हो क्या पोखरा। आमामा, मैले फर्स्ट टाइम होला कि यस्तो क्लियर भ्यू देखेको क्या, पुरै रेन्ज देखिरहेछ क्या, लाइक त्यो पोर्ट्रेट क्या दामी पाराले हुन्छ नि त्यो पेन्टिङहरू जस्तो टाइपको क्या, खतरा छ खतरा, दामी। ल पोखरा बवाल। आज यो वेदर देखिरहेछ, फेरि भोलिदेखि फेरि यो वेदर नदेखिन पनि सक्छ क्या। ओ ल साइडमा छ हाम्रो फेवाताल। अनि राइट now म चाहिँ छु पोखरा बागलुङ हाइवेको बाटोमा। एज you can C होइन, यो सेनिक भ्यू देखेर पनि थाहा पाइसक्नुभयो होला होइन, पुरै यो अन्नपूर्णको रेन्जहरू कस्तो दामी देखिरहेछ। माछापुच्छ्रे, अन्नपूर्ण 1, अन्नपूर्ण 2 के। अनि अगाडिको चाहिँ मेरो साथी हो होइन, ऊ पनि फुल गेटअप भएर जे होस् दुईजना दाजुभाइ हामी लाग्दैछौँ पोखराको या के अरे अप्पर मुस्ताङको यात्रामा। अनि मुस्ताङ ट्रिपको चाहिँ जहिले पनि कुरा भइरहेको हुन्थ्यो होइन, बाइकमा जाने बाइकमा जाने। अब this is my second time in Mustang है, अनि अप्पर मुस्ताङ त फर्स्ट टाइम हो। अनि फाइनली जस साथी र म अप्पर मुस्ताङको लागि हामी आफ्नो आफ्नो बाइकमा जाने दिन जुर्यो भनौँ न। मलाई यो भ्यू त यस्तो छोड्नै मन लाग्छ छैन क्या, बब्बालै हो क्या यो भ्यू, दामी हो दामी हो। हेम्जा रोडमा सबैलाई स्वागत छ। अब यहाँ त बवाल हो नि फेरि यो बाटो त याम्दी। खोइ साथी, welcome to Hemja. मैले टोटल चाहिँ 300 किलोमिटर प्लस चलाइसकेँ अस्तिदेखि होइन। म बाइकको बाइकमै बाइकको बाइकमै भइरहेछ क्या, तै पनि स्टिल I'm not tired. बाइकमा बस्न साथै एनर्जी लेभल चाहिँ नेक्स्ट लेभलै हुन्छ क्या, सबै दुःख दर्द सबै सबै हराउँछ भने एउटा यो बाइकप्रतिको एउटा माया होला क्या सायद। अनि ट्राभलिङ गर्ने एउटा एक्साइटमेन्टले जहिले पनि होइन मलाई चाहिँ पुस गर्छ। बोर्ड चाहिँ पुरानो भएर रहेछ। यहाँबाट झुला घाट 849, बागलुङ 61, अनि अर्को त देखेन त्यति। लुम्ले है त, लुम्लेमा पुगियो। अनि ठिक छ, कन्टिन्यू नै आइरहेछौँ। मामाहरू ड्युटीमा हुनुहुन्छ पुरै ठिक छ। दसैँको टाइममा मामाहरू नै भएन भने फेरि भान्जाहरूले टेर्दै टेर्दैनन्। ल यो चाहिँ नयाँ पुलको बजार है त, सानो बजार छ, जस्ट बाइपास टाइपको हो। यहाँबाट गाडीहरू छुट्टिन्छन् ट्रेकिङ रुटको लागि होइन। ल पर्वत जिल्ला है त, यहाँबाट हामीले कास्कीलाई पनि छोड्यौँ र पर्वत जिल्लामा स्वागत छ तपाईँहरूलाई। ल गाइज welcome to Kusma, पर्वत जिल्लाको कुस्मा भन्ने ठाउँ पुग्यो हामी। The second highest bungee jumping भएको ठाउँ। तुतुल तुतुल खुब। ल यो चाहिँ हो मालढुङ्गा। ल हामी चाहिँ अब यहाँबाट राइटतिर लाग्छौँ होइन।
यो पार्ट पनि हामी माथिसम्म पुग्यौँ। म कालिका मौला कालिका त हो नि होइन, त्यहाँ पुग्यौँ। यहाँबाट सिधै गयो भने बागलुङ, ढोरपाटन, रुकुम पश्चिमतिर पुग्छ यहाँबाट। ठ्याक्कै योले चाहिँ पर्वत र म्याग्दीलाई जोड्ने काम गर्दछ है। ल बाई बाई पर्वत, सी you. हामी मुस्ताङबाट आएर भेटौँला। अनि पानी चाहिँ खत्रै छ ल, फ्लो चाहिँ कालीगण्डकी। म्याग्दी जिल्ला प्रवेशद्वार, म्याग्दी जिल्लामा तपाईँहरूलाई हार्दिक स्वागत छ है त, thank you. अब हामी यहाँबाट पैसा झिक्ने काम, पेट्रोल हाल्ने काम सबै गर्छौँ यहाँ। त्यस्तै पऱ्यो भने हामी यहाँ खाजा पनि खाइदिन्छौँ। भोक ऊ यहाँ सिधा हो। ल लास्ट टाइम हामी यही नै होटलमा आएको थियौँ। यहाँ चाहिँ सफा छ, आनन्द छ। ल गलेश्वरतिर छौँ हामी यहाँ। लास्ट टाइम त्यही अन्नपूर्ण बेस क्याम्प जाँदाखेरिको होटलमै छौँ। अनि टक्क खाना अर्डर हुँदैछ यहाँ। ल अब हाम्रो लन्च टाइम, म त बेसकन भात दबाइदिने हो होइन, मस्त भात खाइदिने हो, खाइदिने हो। ल खाना खाइयो अनि पेट्रोल हाल्न बिर्सेर तट फेरि अब पेट्रोल हाल्न चाहिँ जानु पऱ्यो नि त। फेरि यहाँबाट अब नेक्स्ट पेट्रोल पम्प भनेको खोइ घाँसा कि कहाँ भन्ने ठाउँमा छ अरे। यहाँबाट त्यही 3 किलोमिटर हो बेनीको बजार। त्यति पेट्रोल हालेपछि आनन्द भयो नि त होइन। पेट्रोल पम्पमा ठुलो चट्टानै बिचमा छ त्यो मन्दिर। फर्किने बेलामा छिरौँला अब। ग्याङ ग्याङ मुस्ताङ, ल मुस्ताङमा जाम के हो पुरै यार, बाटै ब्लक गरेर हात मिलाएर बस्यो। कुदेर बसेर के गर्ने, बाटो छ, बाइकलाई त हिँडिहाल्नुपर्छ क्या। ओहो अब चाहिँ मुस्ताङ आएको आएको जस्तै फिल हुन थाल्यो। ल झर्नै झर्ना, जहाँबाट पानी झऱ्यो त्यहाँबाट झर्ना। ल let's check the time, 10:44 भयो अनि 112 किलोमिटर कभर गरिसक्यो अहिलेसम्म होइन। 5 घन्टा हुन लाग्यो। खानासाना खाइयो, आरामले हिँडियो। तल छ कालीगण्डकी। अनि यो बाटोहरू चाहिँ यस्तरी खनेर यसरी बनाएको छ होइन। झर्नाहरू चाहिँ टन्नै देखिरहेछ है। ल अब चाहिँ मुस्ताङतिर आएको आएको जस्तो फिल हुन थालिसक्यो अब, किनभने रोडहरू सानो सानो हुँदै गइसक्यो। को हो यो बाटोहरू कच्ची, यही हो अब रियल एडभेन्चर। ल यसरी यत्रो यत्रो बसहरू पनि आउँछ। ल यो चाहिँ रातो पानी हो, तातो पानी भन्दा अलिकति अगाडि रातो पानी। अब फुल लोड भएको अवस्था, अब सजिलो हुन्छ, अब मजा आउँछ, असली मजा। यो चाहिँ तातो पानी हो है, यहाँभित्र कुण्ड स्नान गर्न सकिन्छ। ल हामी लास्ट टाइम नर्थ अन्नपूर्ण गएको ठाउँ आइपुग्यो। हामी चाहिँ यहाँबाट गएको थियौँ नर्थ अन्नपूर्ण है। धेरै अफरोड छ यहाँबाट, डेन्जर अफरोड। ठिक छ ल, सबै मेमोरी रिकल भयो। अब यहाँपछि चाहिँ हाम्रो लागि नयाँ बाटो हो है। ल यो चाहिँ हो नर्छ्याङ वाटरफल, बवाल दामी छ यो वाटरफल पनि। कस्तो दामी छ नि त्यो वाटरफल। सबै चाइनाको बोर्डरहरू बन्द भएर अहिले चाहिँ वान एन्ड ओन्ली कोराला नाकाबाट सबै इभी गाडीहरू यतैबाट आइरहेछन् यी पुरै। ओहो माका हाल्नै जस्तो गरेर आउँछ त यार। ल पुलिस चौकी रहेछ यहाँ, मेबी चेकिङ हुनसक्छ, तर छैन होला। बाइकलाई खासै गर्दैन, उता चेक पोइन्ट त उता छ। इन्ट्री गर्ने हो? नमस्ते, इन्ट्री गर्नुपर्ने हो? ए हामी त काठमाडौँबाट हो।
कहाँबाट आउनुभयो? काठमाडौँबाट?
हजुर।
मुस्ताङ पुग्ने अहिले?
अँ अप्पर मुस्ताङ जाने।
अप्पर मुस्ताङ?
हजुर।
काठमाडौँबाट कहिले हिँड्नु भएको?
म अस्ति हिँडेको तपाईँको उता हेटौँडा गएर आज पोखरा।
ए उतातिर घुमेर यतातिर आउनुभएको?
अँ है,
ए अनि त्यहाँदेखि कहिले फर्कनुहुन्छ?
पर्सि अथवा निक पर्सि हुन्छ।
दसैँ त्यहाँ त्यतै मान्ने हो क्या हो?
अँ दसैँमा यसो घुम्न निस्किनु पऱ्यो नि। हस् हस् हस्, thank you sir.
अनि ठिक छ, केही छैन।
हस्। कन्टेन्ट अया सुशान्तले पनि कन्टेन्ट पायो। ल सुशान्तले पनि कन्टेन्ट पायो। म चाहिँ सबैलाई कन्टेन्ट दिन्छु क्या। कस्तो रमाइलो रमाइलो हलदार सर हुनुहुँदो रहेछ क्या, रमाइलो हलदार सर हुनुहुँदो रहेछ। दसैँ उतै मनाउनुहुन्छ कि क्या हो भन्नुभयो। अँ हामी त यस्तै हो, घुमन्ते घुमन्ते फिरन्ते हामी त यस्तै हो, जहाँ हुन्छ त्यही हाम्रो चाडपर्व सबै मानिन्छ भन्नु। रमाइलो भयो। रुप्से झर्ना आइपुग्न लाग्यो है, 300-400 मिटर जति बाँकी होला। ल हामी चाहिँ छौँ रुप्से झर्नामा। रुप्से झर्ना पुग्यो होइन। अनि वरिपरिको वेदर चाहिँ लास्ट दामी छ है। हेर्ने हो रुप्से झर्ना। ल हेर guys, this is Rupse Jharna for you guys है। ल हाम्रो बाइक पनि यहीँ छ। ल सुशान्त यहाँ छ। बाई बाई रुप्से वाटरफल, हामी फर्किँदाखेरि अवश्य पनि भेट्नेछौँ। ल छोटो मिठो अफरोड पछि फेरि ढलानको बाटो आएको छ। त्यस्तो अप्ठ्यारो फिल चाहिँ भएको छैन, बाटो अप्ठ्यारै भयो भने रमाइलो भइरहेछ क्या, किनभने we all are prepared नि त कि बाटो चाहिँ अप्ठ्यारो हुनसक्छ है भनेर। र टाइम टाइममा फेरि यस्तो राम्रो बाटो पनि आउँछ। काभ्रे गाउँ आइपुग्यो है, काभ्रे गाउँ। अब घाँसा त्यही 5-6 किलोमिटर बाँकी छ। अब let's see on Ghasa. Mustang जिल्लामा यहाँहरूलाई स्वागत छ। अनि बाटो कस्तो दामी भइरहेको, भर्खरै काभ्रे भिर भन्ने ठाउँ पास भयो होइन। काभ्रे भिरमा चाहिँ पहिरो गइरहन्छ नि त, तर त्यो बाटो पनि पुरै क्लियर छ है। ल हामी घाँसा बजारभित्र इन्टर गरिसक्यौँ होइन, 1 किलोमिटर जति छ। यहाँबाट जोमसोम चाहिँ रहेछ 34 किलोमिटर। 34 किलोमिटर भनेपछि 2 घन्टा 12 1 2 2 बज्छ होला हामी जोमसोम पुग्दाखेरि, 2-3 बज्न सक्छ। ल घाँसा बजार आउनु साथै बाटो पनि यस्तो दामी भयो। अब बिस्तारै बिस्तारै सबै बाटोहरू पिच हुन्छ, त्यसपछि त्यो एडभेन्चर चाहिँ हुँदैन, जस ट्राभल गर्न चाहिँ सजिलो हुन्छ। हामी जस्तोलाई त धेरै ठिक छ नि। ल घाँसामा भनेपछि ऊ नै रहेछ, बेनी नै रहेछ लास्ट पेट्रोल पम्प। अँ यो त डिजल मात्र रहेछ यहाँ। घाँसामा पेट्रोल पम्प चाहिँ छ, तर यसमा डिजल मात्रै पाइन्छ है। बेटर बेनीमै फुल गराएर आएको राम्रो। झन्डै मैले बेनीमा छोडिदिइसकेको थिएँ यार, फर्केर गएर फेरि पेट्रोल हालेर लिएर आएँ क्या। अब हामीले यहाँ इन्ट्री गर्नुपर्छ। ल मुस्ताङमा पनि चेक पोइन्ट गरियो आफ्नो बाइकको इन्ट्री। नेपालीहरूलाई चाहिँ फ्री हो नि त अप्पर मुस्ताङ जानलाई, अनि अरूहरूलाई चाहिँ पैसा लिन्छ, त्यही भएर विदाउट पर्मिट जान पाइँदैन। के हो कस्तो दामी हो क्या नजारा आमा। कतै म विदेशमा त छैन, अवश्य पनि छैन। यो हो मेरो प्राणभन्दा प्यारो नेपाल, नेपाल, नेपाल। कति कति सुन्दर छ क्या नेपाल, कति सुन्दर छ होइन, एकदम ब्युटी हो नि यार। यो सिन यस्तो दामी हो नि, पुरै हरियालीदेखि लिएर यहाँ सबै छ क्या। बादल, अझ यो बादलहरू हटाए हिमाल, अनि वेदर यस्तो चिल छ। ल we have reach to Lete है त, मुस्ताङको लेते भन्ने ठाउँमा हामी चाहिँ पुगिसक्यौँ। अब हामीले स्याउहरू देख्छौँ, फापरहरू त यहीँ छ।
कस्तो राम्रो क्या, मलाई लास्ट मन पर्यो यार। चिटिक्क परेको छ क्या, कस्तो क्युट टाइपको गाउँहरू क्या। पुरै तल पुरै एप्पल फार्मिङै एप्पल फार्मिङ छ। स्याउ पनि पुरै रातो रातो भएको छ यार। अब स्याउ खानुपर्छ हामीले। ल मुस्ताङमा 86, 90, 93। ल मुस्ताङमा 100, मुस्ताङमा 100। भिलेज कस्तो हावा हुरी लगाइरहेको छ। हामी चाहिँ छौँ मार्फामा, अनि यो चाहिँ अल्टरनेट बाटो हो क्या, त्यो एउटा जेरी गल्ली भन्ने ठाउँबाट निस्किनको लागि हो। स्याउ चाहिँ यहाँ पुरै देखिन्छ है, जहाँ पनि स्याउै स्याउको बगानहरू छ। ल फर्स्ट जेरी गल्लीको फर्स्ट भित्र है त हामी लाग्दैछौँ। Wow, it's an awesome feelings. यही हो ल मुस्ताङको मार्फाको पुरै भित्रभित्रको बाटो आउँथ्यो नि, भिडियोहरूमा हेरिरहन्थ्यो। स्याउ त यहीँ छ क्या, यहीँ हातले टिपेर खाइदिउँ क्या हो जस्तो छ क्या। तैपनि हामी किनेर खायौँ है, हाफ केजीको। I what is this? कस्तो यार, म त रियल होला भन्थान क्या, कस्तो दामी बनाएको क्या पुरै। ल हजुर,
ल आइपुग्यो। ल यो चाहिँ हो जेरी गल्ली। उडिरहे एकान्तमा तिम्रो तस्बिर राख्छन्। ओ ल केटाहरू यहाँ पुरै कल्चरल ड्रेस लाएर जे अलिकति हिँड्ने मान्छेहरूलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ यहाँबाट भित्रबाट बाइक जान दिँदाखेरि, तर त्यही हो सबैजनाले फिल त गर्न पाउनु पऱ्यो नि होइन। ल जेरी गल्ली है त, तपाईँहरूको सामान छुट्यो कि छुटेको छैन? हामी यहाँ बसेकै छैन त कसरी छुट्छ? ल केटाहरू यहाँ आइपुगेको। ओ ल लामो रहेछ त यो जेरी गल्ली त। हो कुलो नै कत्रो फोहोर छ।
ल जेरी गल्ली सिद्धियो। अब हामी ब्याक टु the highway आउँछौँ। अनि स्याउको चाहिँ बगानै बगान छ यहाँ, कसैलाई के मतलबै छैन जस्तो लाग्छ। स्याउ गएर टिपेर खायो भने पनि हातले भेट्ने ठाउँमा स्याउ छ। फर्केर आउँदा यहीँ बस्नुपर्छ यार, यो दामी रहेछ यो ठाउँ। ए जोमसोम आइसकेछ यार, 1:30 बजे जोमसोम आइपुग्यो। ल ल that's the जोमसोमको एयरपोर्ट, थाङ बजार। ल कस्तो दामी भइसकेको छ यार। पहिला हामी यतैतिर कता बसेको थियो क्या, ठ्याक्कै त्यो रनवे देखिन्थ्यो क्या केटाहरूमा। कस्तो दामी लाइटहरू पनि दामी दामी हाल्दैछ। यहाँ माथि पनि गएको थियो हामी, पुरानो दिनहरू याद आयो। लगभग कति 8 वर्ष अगाडि आएको थियो हामी यहाँ 2017मा। खतरा हो ल। जोमसोम त पुरै सहरै भइसक्यो यार। ल यहाँबाट रहेछ इन्ट्री एयरपोर्टको लागि। यहाँ चाहिँ 11 बजीसम्म मात्रै हो प्लेन, हावा चलेपछि प्लेनै आउँदैन, पोखराबाट आउने हो सबै प्लेनहरू। ल हामी कहाँ छौँ, हामी कहाँ छौँ, हामी कहाँ छे? जोमसोम। यतापट्टि चाहिँ जोमसोम हो, अनि यतापट्टि चाहिँ कागबेनी हो। अनि यस्तो हावा लगाइरहेछ अहिले, लाइक हावा उडा उडा मलाई उडा उडा उडा। हावा चाहिँ बवाल लागिरहेछ हावा। डाउन ज्याकेट झिक्नु पर्ने भएको छ क्या, नत्र त पुरै हावाले त छाती त यस्तो हान्छ नि फेरि। ल यहाँ चेकपोस्ट रहेछ, यहाँबाट मासतिर गयो भने दुम्बा लेक जाने बाटो यहाँबाट रहेछ। ल अब भ्यायो भने 9 किलोमिटर कागबेनी 9 किलोमिटर छ यहाँबाट। अतिथि देवो भव, धन्यवाद। हो।
ल डोल्पा जाने बाटो आयो है, डोल्पा र लोमान्थाङ। यहाँबाट रहेछ नि त डोल्पा छुट्टिने त। गइदिने हो कि क्या डोल्पातिर? यस्तो हावा लागिरहेछ यहाँ होइन, लाइक पुरै फाले जस्तो भइरहेछ क्या। ल हामी चाहिँ छौँ अहिले यो कागबेनी अनि के अरे उता माथि मुक्तिनाथ जाने बाटोमा। यो बाटो हो, यहाँबाट माथितिर गयो भने चाहिँ मुक्तिनाथ, कागबेनी यताबाट हो, मुक्तिनाथ यताबाट। ल कागबेनी चाहिँ बजार उतै हो, त्यहाँबाट होपफुल्ली आज लोमान्थाङ पुगिन्छ कि। हामीसँग अझै 4 घन्टा छ होइन, हेरौँ न अब सोधौँ के भन्छन्। ल अब कागबेनीतिर भेटौँ न। Welcome to Kagbeni after long long time back, फेरि त्यही कागबेनी। अब यहाँबाट कागबेनीबाट उता अप्पर मुस्ताङ चाहिँ टोटली नयाँ हो मेरो लागि पनि, बाटोहरूदेखि लिएर सबै कुराहरू। ल हामी चाहिँ कागबेनी कटिसक्यो होइन, अब यहाँ सोधौँ भनेको खोइ काहीँ पनि बस्ने नै भएन, अब सिधै हिँडिरहेछौँ। ल लाग्छौँ अब अप्पर मुस्ताङ कहाँसम्म पुगिन्छ आज, लोमान्थाङ अब कहाँसम्म पुगिन्छ है। गाडीहरू सबै यताबाट आइरहेछ अहिले, खासा चाइनामा रोकेको इभी गाडीहरू सबै कोरला नाका हुँदै पठाइरहेछ। ल यस्तो छ है यहाँको ल्यान्डस्केप, जस्ट मुस्ताङ दामी छ। ल भाइब्स चाहिँ
बाटो दामी है,
ए बबाल छ बाटो त।
हाइवे भन्दा दामी छ यार।
यस्तो बाटो भन्दा हामी पुगिहाल्छ नि मस्त। अब यो कहाँसम्म होला? अब यहाँबाट छुसाङ आउँदो रहेछ होइन, छुसाङ भन्ने ठाउँ आउँदो रहेछ। अँ छुसाङ टाढा छ लोमान्थाङ अझै। छुसाङमा रोकौँ है, छुसाङ छुसाङ स्टप। कभर गरिदिउँ न होइन, जति सकिन्छ कभर गरिदिउँ चलाएर स्पिड। मुस्ताङको बाटोमा हामी 85को स्पिडमा है त, 90 100 पुग्छ यार, 100 पुग्यो यार मुस्ताङमा। मुस्ताङमा 100को स्पिडमा बाइक चलाउन पोसिबल छ है, मैले चलाएँ। कागबेनीसम्म पिच रोड थियो, कागबेनीबाट अलिकति माथिसम्म पिच रोड थियो, त्यसपछि अब चाहिँ अफ रोडहरू आइरहेछ। मान्छेहरू टन्नै छ, ट्राभलर्सहरू जे होस् हिँडिरहेछ अप्पर मुस्ताङ हानेर। अनि टाइम कुरा गरौँ होइन, टाइम चाहिँ 2 बजेर 23 मिनट गयो है। हामी बिहान त्यही 6 बजेतिर निस्केको थियौँ, खाना खाँदा आराम एकदम आरामले आयो। किलोमिटर अहिलेसम्म हामीले किलोमिटर चाहिँ हामीले 183.7 किलोमिटर कभर गरिसक्यौँ है। अनि आज हामी जति सक्दो अब पुस गर्छौँ होइन, लोमान्थाङ पुग्ने प्लान हो। Let's see अब यहाँपछि नेक्स्ट स्टप भनेको छुसाङ आउँछ। छुसाङमा हामी बस्छौँ, एकछिन चिया ब्रेक लिन्छौँ, त्यहाँबाट चाहिँ हामी अनि कति छ लोमान्थाङ, कति टाढा छ बुझेर हामी अगाडिको यात्रा चाहिँ हामी आफ्नो तय गर्छौँ। अच्छा यहाँ छु, एकदम हावा लागिरहेछ।
ल
कोरला नाकाबाट सबै गाडीहरू आइरहेछ होइन, यो बिवाइडीहरू इभीहरू चाहिँ यो चाहिँ पुरै एक्सिडेन्टमै भइसकेको छ ल्याउने, यसरी आइरहेछ सबै नयाँ गाडीहरू। चाउमिन खाजा सही होला, भोक लाग्यो बेलामा।
हामी चाहिँ छौँ छुसाङमा, अनि अब ट्याक्कै लन्च ब्रेकको लागि बसेको, यहाँबाट लाग्छौँ हामी।
सुशान्त कस्तो भइरहेछ त?
रमाइलो भइरहेछ यार।
ल
लगभग 20-25 किलोमिटर भयो होला हामीले अफरोड चलाएको। अब यहाँबाट त सबै अफरोड हो। 60 किलोमिटर छ अरे अझै छुसाङबाट लोमान्थाङ। भनेपछि हामीलाई 3, 3.5, 4 घन्टा त्यस्तै लाग्छ। अब 8 बजे, 7 बजे, 8 बजीतिर कतिखेर पुगिन्छ है। अब नन स्टप राइड हुन्छ हाम्रो, अनि सिधै हामी चाहिँ उता जान्छौँ छुसाङ, के अरे लोमान्थाङ नै पुग्छौँ। अनि भोलि अप्पर मुस्ताङ गएर फर्किन्छौँ। ल है, अब रोडमै भेटौँ।
छुसाङबाट निस्किसकेको छ हामी, 4 बजेर 7 मिनट भयो है। अनि ठ्याक्कै 194 किलोमिटर भएको छ ट्रिप टूमा है त। छुसाङबाट लोमान्थाङ चाहिँ कति टाढा रहेछ त हेरौँ न त। 60 किलोमिटर भनेको थियो यो पसलको दाइले। 3 घन्टा 4 घन्टा 3.5-4 घन्टा लाग्छ होला। धन्न यस्तो पुलहरू पक्की पक्की पुलहरू छ क्या, तल खोलाबाट जानुपर्ने भए भए त लास्टै गाह्रो हुन्छ नि, हिलो हुन्छ, गाडिन्छ। ल कालीगण्डकी नदी पुल आयो है, यही हो कालीगण्डकी नदी चाहिँ। वा कस्तो दामी क्या हुन्छ नि, क्यामेरा अफ गरेर मनै छैन क्या। केटाहरू सबजना बाइकमा जो ट्रिप रमाइलो छ, बाइक ट्रिप is Assam. ल फेरि अर्को सेक्सनतिर आइपुग्यो क्या हामी। पहिला पहिला ऊ त्यहाँबाट आउँथ्यो मान्छेहरू, यो पुल नहुँदाखेरि ऊ त्यो झुलुङ्गे पुल टाइपको त्यो त्यसबाट आउँथ्यो। अहिले चाहिँ यो पक्की पुल बनाएर त्यहाँ जान परेको छैन भनौँ न होइन। के हो यो यार, म कहाँ छु के आमा हैट। त्यहाँ भित्रभित्र नि जान्छ मान्छेहरू। तर आज चाहिँ अब हामीलाई लोमान्थाङ पुग्नुपर्ने प्रेसर छ नि त, त्यो भएको हिसाबले चाहिँ हामी त्यस्तो फोटोसोटो खिच्दैनौँ, फर्किने बेलामा खिचौँला अब। ल फर्स्ट मुस्ताङको फर्स्ट वाटर क्रसिङ है त यो, त्यति गाह्रो त छैन यो, तर वाटरको फ्लो चाहिँ खतरै छ त फेरि यार। मेन कुरा भने खुट्टा भिज्नु भएन, जुत्ता भिज्नु भएन, त्यही नै हो। त्यहाँ चाहिँ सिधा हिमाल खोलेको छ, जे होस् बादलले छेके पनि अलिअलि हिमाल देखिरहेछ, ठुलो छ तर यो हिमाल। अनि यहाँ माथिहरू पनि वेदरहरू खुल्न जस्तो लागिरहेछ, त्यो डाँडा काँडा अनि अलिअलि हिमाल देखिरहेछ। ए क्लिन भयो भने त खतरा फेरि हिमालको रेन्ज देखिन्छ नि त, चारैतिर हिमाल छ क्या यहाँ चाहिँ।
ल हामी चाहिँ छौँ लोमान्थाङभन्दा धेरै अगाडि छौँ, 30 किलोमिटर नै अगाडि छौँ। अनि घिम समथिङ के छ है, घिमे कि के भन्ने ठाउँतिर पुग्यो। अनि यहाँको ल्यान्डस्केप कस्तो दामी छ क्या मुस्ताङको चाहिँ, सबतिर पुरै हुन्छ नि, त्यो अर्कै दुनियाँमा छौँ क्या हामी, हेर्ने हो त। ल यस्तो छ क्या, यहाँ माथि स्नोफल भइरहेछ। अनि यस्तो छ अवस्था। यो बाटो यो हो हामी आएको बाटो, यहाँ हुँदै यहाँ हुँदै। अनि हिमालहरू यहीँ छ। सायद स्वर्ग जाने बाटो भनेको यही नै रहेछ क्या। हामीले चाहिँ आज यहाँ आएर हामीले फिल गरिसक्यौँ, यही नै हो स्वर्ग जाने बाटो है। जसले हेरिरहनु भएको छ, हेरेर मात्र बसेर हुँदैन, यसो निस्किनुपर्छ घुम्नलाई। हामी मात्रै कति स्वर्ग हेर्ने त, यसो तपाईँहरू पनि स्वर्ग हेर्नुहोस् न होइन।
ल welcome to Samar village. Samar भिलेजमा चाहिँ होटेलहरू एकदम राम्रो राम्रो रहेछ। ल समार समर खोला आइपुग्यो, समर खोला। झोखोला आइपुग्यो है, झोखोला। अब यहाँ त त्यस्तो ठाउँको नाम छैन, खोलाको मात्रै नाम रहेछ। त्यो पनि अगाडि बोर्ड थियो, ठ्याक्कै त्यही हेरेर यो खोलाको नाम चाहिँ झोखोला रहेछ। अनि यहाँ चाहिँ ऊ च्याङ्राहरू, टन्नै च्याङ्राहरू रहेछ। च्याङ्राहरू कस्तो सेक्सी सेक्सी च्याङ्राहरू क्या, कस्तो क्युट क्युट प्रिटी लिटल च्याङ्रा। ओ यो पनि झर्ना दामी रहेछ। सब च्याङ्राहरू त झर्ना एक्सप्लोर गरेर आएर रहेछ नि त नि।
ल स्याङबोजे भन्ने गाउँ आयो, स्याङबोसे। अब छिलिङ आउँदो रहेछ यसपछि। 6 kilometre Chhiling, 72 kilometre Korala, way to Chhusing cave. यहाँ पेट्रोल पाइन्छ, पेट्रोलको चाहिँ त्यति प्रब्लम छैन रहेछ, मजाले पेट्रोल पाइन्छ है त। स्याङबोसे भन्ने ठाउँ यो चाहिँ, हामी कहीँ पनि रेस्ट लिँदैनौँ। यो चाहिँ बिच somewhere in the in between heaven होइन। अनि यहाँ चाहिँ मैले कस्तो खतरा देखेँ क्या, यो डाँडामा कस्तो निलो निलो छ होइन, अनि यहाँ चाहिँ रातो छ, सायद यो केहीको खानी होला क्या। हामी यहाँ तल जानुपर्छ बाटोबाट, हामी यताबाट आएको हो है। कस्तो मलाई त त्यो दामी लाग्यो क्या, यो कस्तो निलो के आएको यार, यो पहाडै कस्तो निलो छ।
अनि यहाँ चाहिँ फेरि कस्तो रातो छ क्या। ए साथी यहाँ पुगिसक्यो। ल म पनि गएँ।
त्यो बाटो त आएन है अघि हामी।
के होइन, अब ऊ त्यो माथि जाने हो क्या, ऊ त्यो बाटो हुँदै।
यो बाटो ए अब गएर त्यो बाटो जोइन हुने हो।
अँ ऊ त्यहाँबाट ऊ त्यहाँ ऊ यहाँबाट छिरेर त्यो बस्तीबाट हुँदै फेरि यता माथि जाने जस्तो छ। अब माथि जानु छ यार अझै हामीलाई, जाउँ यार ढिला हुन्छ। ल अहिले चाहिँ हामी चारजना छौँ कि, अगाडि दुईजना राइडरहरू छन्, म चाहिँ पछाडि बसिरहेको छु किनभने मेरो बाइकको लोड लाइट एकदम डिम छ नि त, कम छ। र सुशान्तकोमा चाहिँ फग लाइट भएको भएर उसलाई उसको पछाडि उसलाई मैले फलो गरिरहेको छु। Right now it's 6:37 होइन, अनि 250 किलोमिटर चलाइसक्यो हामीले बिहानदेखि। अझै 10-15 किलोमिटर बाँकी छ। त्यो हाइकिङ गरेर आएको सोल्टीहरू यही होला लोमान्थाङ लुम्बिनी गेस्ट हाउस होइन नि, यो त चराङ भन्ने ठाउँ रहेछ, चराङ भन्ने ठाउँ रहेछ है। This is not Lomanthang, यो चाहिँ मुस्ताङको चराङ भन्ने ठाउँ हो। अब यहाँबाट अझै बाँकी छ लोमान्थाङ। अब एकछिन साथीलाई सोधौँ न के भन्छ। यो त चराङ भन्ने ठाउँ रहेछ नि त, चराङ भन्ने ठाउँ रहेछ।
हो।
अँ
लोमनथाङ कति छ त?
लोमान्थाङ त अझै
5 किलोमिटर, 5-10 किलोमिटर
ए टन्नै छ नि, 54 भयो, 60 भनेपछि 10 किलोमिटर छ अझै।
जाउँ।
होइन लोमान्थाङ छ अझै 5-10 किलोमिटर। ठुलो बजार रहेछ तर यो ठाउँ पनि। ल 7 बज्यो अनि 260 किलोमिटर भयो होइन। अब 70 किलोमिटर बाँकी, 70 किलोमिटरको अनुसार त अब 4 किलोमिटर 5 किलोमिटर हुनुपर्ने हो लोमान्थाङ। अनि अहिलेको सेक्सन चाहिँ एकदम ठिक छ, यो बाटो चाहिँ पुरै पिचभन्दा एक स्टेप तल भन्ने छ नि टाइपको छ, मजाले 40को स्पिड मेन्टेन गरेर हिँडिरहेको छ। त पास हुने बाटो थियो होला क्या, हामी यता निस्क्यौँ
यता
कि यतैबाट छ, त्यता त गइरहेछ त त्यो बाइकहरू त यार।
यतैबाट जाने होला नि बाटो आउँछ, यतै बाटो आउँछ।
हँ जाउँ जाउँ ल, जाउँ जाउँ यतै जाउँ।
यता आउँछ बाटो।
अँ त्यही त यतै जाउँ न। ल अँध्यारो भएर यस्तो भयो कि हामी चाहिँ यो चाहिँ कोरोला जानु हो, यहाँ कोरोला लेखाएको छ अनि लोमान्थाङ चाहिँ यताबाट छ। धन्न बोर्ड राख्दै रहेछ, नत्र चाहिँ सिधै कोरोला बोर्डरै पुग्ने रहेछ। ऊ त्यो बाइकहरू त गइरहेछ क्या बिचरा, तिनीहरूले देखेन होला यार। ए लोमान्थाङ चाहिँ यहाँ लेखाएको छ बाटो होइन क्या, त्यो बाइकहरू हेर न उता गइरहेछ क्या, तिनीहरूले देखेन होला क्या। ल हामी चाहिँ लगभग पुग्यौँ लोमान्थाङ है, ठ्याक्कै 270 किलोमिटर भयो पोखराबाट हिँडेको। अनि छुसाङबाट 76 किलोमिटर रहेछ, 80 नै रहेछ यार लगभग। 7:30 बजे भनेको 7:30 बजे नै पुग्यौँ यार। मेरो त्यो टाइमिङको गेसिङ चाहिँ खतरा हो क्या, 7 बजेर 22 मिनट गयो, मैले भनेको थिएँ 7:30 बजीसम्म लोमान्थाङ पुगिन्छ होला भनेर। ल सबैजनालाई लोमान्थाङमा स्वागत छ है। ल बजार आइपुग्यो लोमान्थाङ गोल्डन गेट। ल ठ्याक्कै यहाँ मान्छे भेटिहाल्यो, तर त्यस्तो चहलपहल हुँदैन क्या यतातिर। यहाँ सब लोकल नेपाली टुरिस्ट मात्रै हो बढी, किनभने कहाँ टुरिस्ट खैरेहरूलाई सबैलाई $500 छ, अनि कहाँ $500 तिरेर आउँछ त्यहाँ, आउँदै आउँदैन नि। खाली छ, मस्त छ। ल चार्जिङ स्टेसन यो होइन। ल हामी चाहिँ अब यहीँ बस्ने भयौँ, जाम्बाला गेस्ट हाउस। सोल्टीले बोलाइहाल्यो, अब के भन्नु, ठिकै छ। हामी चाहिँ लोमान्थाङको स्टेमा पुगिसक्यो रुममा, अनि हाम्रो रुम चाहिँ यस्तो छ।
तिमीलाई एकछिन अझै सुत्नु नि।
उठाइदिएर यार त्यस्तो अझ 13 घन्टाभन्दा बढी भइसक्यो राइड गरेको। अनि बबाल राइड हाने आज,
लगभग कति भयो, 3280 समथिङ किलोमिटर भयो। त्यही हो, 7 बजेर 44 मिनट गयो है।
बवाल होइन, लास्ट नै बवाल।
बिहान 6 बजे निस्केको हामी, 14 घन्टा राइड है, खत्रै हो। ल ठिक छ, अब भोलि सजिलो भयो नि त हामीलाई। भोलि हामी एक घन्टामा
छुसाङबाट चाहिँ ब्रेक लिएन नि त,
पुग्छौँ। छुसाङमा एक घन्टै बस्यो नि त, तर छुसाङमा चाहिँ एक घन्टा बस्यो, खाजासाजा खाइयो।
एक घन्टा बसियो, खाजा खाइयो, अनि त्यहाँबाट चाहिँ कन्टिन्यू आइयो, 3.5 घन्टा कन्टिन्यू राइड गरियो।
ल ठिक छ, अब
त्यो उकालो छुसाङबाट आउने त्यो आधी घन्टा पछि एकको उकालोले चाहिँ हाम्रो एकदम टाइम खायो क्या।
जस आजको फेरि लास्टतिरको चाहिँ अब अँध्यारो भयो, केही पनि खिच्न पाएन होइन, त्यो बाटोहरू पनि दामी थियो।
त्यसमा चाहिँ
जस ठिक छ, अब भोलि उज्यालोमा हामी त्यो बाटो कभर गर्छौँ है त।
अनि ऊ
See you on next video.
अहिले एकछिनपछि see you later है।
होइन अब ठिक छ, यो भिडियोलाई म चाहिँ यहीँ एन्ड गरिदिन्छु होइन।
अब खानासाना खाएर
See you on the next video है। अब भोलि चाहिँ हामी अप्पर मुस्ताङ पुग्छौँ बिहानै गएर।
के त भन्नु छैन झुन्डाउने कुरा।
भोलिको लागि छुट्टै छुट्टै भोलि दुइटा भिडियो आउँछ होला सायद। भोलि हामी अप्पर मुस्ताङ गएर त्यहाँबाट फेरि अर्को भिडियो स्टार्ट गर्नुपर्छ।
भोलि त कहाँ हालिन त नि भिडियो, नि केही हालिन नि भोलि।
ल ठिक छ है त, ल bye, see you on next video.
ल see you.